आमामामा, गोली छ नि ठाउँ त। एक दुईवटा फोटो सोटो खिचियो, मजा आइदिस, मजा आइदिस। आमामा, हेलो ब्युटिफुल पिपल, के छ तपाईँहरूको हाल खबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ छोटो मिठो सानो राइडमा आएको थिएँ होइन, यहीँ नजिकैको। You can see my CBR 250R। यो बाटो तपाईँले चिनिसक्नुभयो होला कहाँ छ भनेर। मैले चाहिँ उताको रस बाटोहरू चाहिँ केही पनि खिचिनँ, किनभने मसँग अब त्यो ब्याट्री पनि एउटा मात्र सिङ्गल सेल हो नि त, अर्को चाहिँ बिग्रिसकेको छ। अनि माइक पनि मैले अलिकति फ्रन्टमा राखेको छु। अब मेरो साउन्ड आज फेरि ओभर ठुलो पनि आउनु सक्छ होइन, त्यो म सक्यो भने एडिटमा मिलाउँछु। यस्तो दामी भइरहेको छ है। उतासम्म चाहिँ अलिकति घाम, ए मैले भाइजर लाएर हो क्या, अलिअलि शीतल कालो बादल लागिरहेको छ। अनि एज you can C म चाहिँ यहाँ गोदावरी पुग्न लागिरहेको छु होइन। गोदावरी पुगिसक्यो, अब पुगिसक्यो भनौँ न होइन। अब जुन चाहिँ बोटानिकल गार्डन चाहिँ अलिकति यता, अनि त्यसपछि फुलचोकी जाने बाटो उता हो होइन। सो म चाहिँ यहाँ आएको छु, उताको बाटोको भ्लग चाहिँ गरिनँ मैले, सो यहाँ आइसकेपछि गरेँ। सो ठिकै छ, त्यति नै हो। त्यो इन्ट्रोको लागि पनि मैले ठ्याक्कै यहीँ रोकेर अनि यस्तो मजा लाग्यो क्या मलाई। यहाँबाट यस्तो डाँडा काँडा देखिरहेको छ नि त, टक्कै अगाडिको चाहिँ फेरि इँटा फ्याक्ट्री होइन। अब ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर अगाडि डाँडा देख्न सक्नुहुन्छ। टक्क दुईजना कालीहरू। आमामामामा, ल अब चाहिँ हामी अगाडि बढौँ। अगाडि त पुरा कालो बादल लागिरहेछ है। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। ओहो, यहाँ त तर क्या चिज, मैले भाइजर लाएर होला होइन, मलाई चाहिँ पानी पर्न लागिसक्यो जस्तो लागिरहेको थियो कि। भर्खरै मैले तपाईँहरूसँग कुरा गर्ने बेलामा, इन्ट्रो गर्ने बेलामा चाहिँ भाइजर खोलेको थिएँ, ठिकै थियो, तर माथि चाहिँ कालो बादल चाहिँ छ है। ओ my God, मैले एउटा चिज गर्नै बिर्सेछ, एकैछिन ल क्लिप लगाइदिइहालौँ न है। क्लिप अति नै आवाज आउँछ क्या ठोकेर हावाले उडाएर। ल कस्तो दामी देखिरहेछ। यो बाटोमा कुदाउन पनि छुट्टै मजा आउँछ है। नकुदाउँ है हामी चाहिँ धेरै, हामी मजाले जान्छौँ, किनकि यहाँसम्म त आइसकेको छु। त्यही हो, दामी छ है बाटो चाहिँ। अब योभन्दा पनि माथिको बाटो अझै दामी छ क्या। मलाई चाहिँ खास त्यहाँ जानु मन लागिरहेको होइन आज। सो तपाईँहरूलाई चाहिँ म आज त्यहाँ लग्छु। आज हामी बोटानिकल पनि जान्दैनौँ, माथि पुलचोकीसम्म पनि जाँदैनौँ, यहीँ टाढाबाट दर्शन होइन। अनि यता मार्बल पनि जाँदैनौँ है त। मार्बलमा त मैले दुई तिनवटा भिडियो बनाइसकेँ होला होइन, जाउँला पछि है त। अनि यहाँ तल एउटा मन्दिर पनि छ, त्यहाँ चाहिँ पानी बगेर आउँछ क्या। पहिला चाहिँ माछा पनि यसो समात्न दिन्थ्यो होइन, सक्यो भने चाहिँ होइन, खानालाई होइन, फेरि मन्दिरमा अब त्यो छोडेको माछा होइन। अनि अहिले चाहिँ त्यहाँ दिँदैन, स्ट्रिक्ट गरेको छ है, गर्नु नै पर्थ्यो। तर यसो हेर्दाखेरि चाहिँ फेरि अलिकति एट्र्याक्ट गर्ने चिज हुन्छ नि, मान्छे बोलाउने चिजै त्यही हो जस्तो लाग्छ। फेरि त्यस्तोमा एकदमै टाइट गऱ्यो भने नि आइँदैन जस्तो लाग्छ, तर फेरि अब रिचुअल हिसाबले पनि त हेर्नु पऱ्यो नि त होइन। ठिकै छ, अब यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, सबैको चित्त बुझाउनु त सकिँदैन। यस्तो दामी देखिरहेको छ, आम्मा बवाल। यो बाटो एउटा पनि बवालै बनाएको हो क्या। त्यही भएर मैले इन्ट्रो पनि यहीँदेखि गरेँ क्या, नत्र भए मैले घरबाट नै सुरु गर्थेँ होला होइन, तर मैले इन्ट्रो चाहिँ यहाँबाट गरिदिएँ है त। आमा के के हो थकाली सेट रे। अब म चाहिँ दिनकै एक्टिभ हुन खोजिरहेको छु है, एटलिस्ट सर्ट राइड भए पनि जान्छु, भिडियो बनाउँछु भन्ने टाइपले। अब यो तिन चारवटा भिडियोमा त मैले भनिसकेँ कन्टिन्यू म दिन खोज्दैछु भनेर होइन। सबै यो कुरा पनि धेरै नभनिराखौँ।
अनि जो जो पनि हुन्छ नि मेरो भिडियो अब फर्केर ए यसले फेरि भिडियो हालेछ भनेर हेर्नु हुँदैछ, thank you so much, welcome back. अब तपाईँहरूलाई थाहा छँदैछ मैले अर्को बाटो लिएको भए चाहिँ यहाँबाट आइन्थेँ होइन। अब बोटानिकल जानलाई चाहिँ यहाँबाट जाने हो, तर हामी चाहिँ यता राइट जान्छौँ है त। स्कुलको बच्चाहरू आइरहेको रहेछ होइन, सो बिस्तारै जाउँ। स्कुल एरियातिर चाहिँ बिस्तारै जोसलाई कन्ट्रोल गरेर। मार्बल डाँडा चाहिँ यहीँ माथि हो होइन, चिल ठाउँ छ है। स्नेकी छ, स्नेकी। मलाई यस्तो यत्तिकै चलाउनु मन लागिरहेको थियो क्या, यस्तो जङ्गल सङ्गल भाइब्स हुन्छ नि साइड साइडमा रुख सुख। हो कति हो दिदी? आज माथि के भन्छ मान्छेहरू गएको छ? ए रहेछ ल, 10 रुपियाँ रहेछ। ओहो दुईजना दाजुभाइहरू को त हँ? यस्तो आइमन डाउन होइन क्या दामी छ नि होइन, दामी छैन त, वाइल दामी छ नि ठाउँ त। अब मार्बल माथि डाँडा जानु पऱ्यो भने चाहिँ यहाँबाट जाने हो होइन, तर ठिकै छ हामी चाहिँ सिधा सिधा जान्छौँ। यताबाट गयो भने हुन्छ, यहाँबाट जाने हो। मलाई फेरि हिजो अस्ति पानी परेर बाटो कस्तो भइरहेछ थाहा छैन, मैले चाहिँ यो बाटोको कुरा गरेको। आम्मामा यस्तो मक्खन छ झन् यहाँ होइन, सही छ सही, झन् दामी छ। आमा धेरै रटाएन, ठिक्क ठिक्क 5 किलोमिटर, 5 किलोमिटर जति चाहिँ होइन दामी बाटो छ क्या। सो अगाडि जान्छौँ, माथिसम्म जाँदिनँ, अफ रोड जाँदिनँ, फेरि फर्केर। सही छ नि बाटो त, बाटो त मक्खन छ मक्खन। ओ my God, यहाँ त यस्तो भएको रहेछ नि त। ऊ त्यहाँ माथिबाट बाटो समातौँ ल। त्यही त म त 5 किलोमिटर कति चाँडै सकेको भन्नु खोजिरहेको क्या, अभी त पार्टी सुरु हुए भने जस्तो भइरहेको थियो, बल्ल त स्टार्ट भइरहेको थियो होइन। मक्खन छैन त बाटो। आमा, यहाँबाट चाहिँ ट्रेल होला होइन, वकिङ ट्रेल। केटाहरू माथि पुगेर पनि फर्किसक्यो जोडाजोडी होइन। सही छ बाटो त। फ्रेस हुनु मन छ भने चाहिँ आउँदा हुन्छ क्या एकचोटि। यता चाहिँ आधी चाहिँ ढलान गरेको रहेछ होइन।
बाटो जस्तो क्या सही बाटो छ। होइन रहेछ, मैले त सुक्खा होला भनेर सोचिरहेको थिएँ, सुक्खा होइन रहेछ। कस्तो चिसो हौ यता त, बाफ्रे। म त झन् आज कस्तो मजाले घाम चलिरहेछ, आउनु पर्ला भने त। माथि हेर्नु न, पुरा पानी पर्ला जस्तो भइसक्यो, पुरा ढाकिसक्यो क्या। अहिले एक ठाउँमा बसेर मस्त गफ हानौँला होइन। बब्बाल, यहीँ बसौँ न एकछिन। एकछिन त साइको पनि हुने क्या, कोही नभएको ठाउँमा त। यताबाट गोदावरी 3 किलोमिटर, यहाँबाट ठ्याक्क माथिको पनि लेखिरह होला। डरै लाग्ने है, के के आउला जस्तो क्या। पुलचोकी 10 किलोमिटर छ अरे यहाँबाट। खै भाइजर खोलेर हेर्नु न, आमामामा दामी देखिरहेछ है। यस्तो कलर कलर, यस्तो कलर कलरवाला होइन ट्रीहरू देखिरहेछ नि यहाँबाट। ग्रिन रे, अलिकति सेडी ब्राउन, आमामामा माथि हेर्नु न अर्कै खालेको ब्राउन, अनि त्यसपछि रेड। अब यसले कतिको जस्टिफाई गर्न सक्छ होइन क्यामेराले। एक दुईवटा फोटो सोटो खिचियो, मजा आइदिज, मजा आइदिज। धन्न पानी परेको छैन र फोहोर भएको छैन, सबै चिक्ना छ। अब चाहिँ माथितिर जान्छु। 5 किलोमिटरको अब 3 किलोमिटर त यहाँ यति नै सकिसक्यो, अब 2 किलोमिटर जति बाँकी छ यो पिच रोड, त्यहाँसम्म राइड हान्ने अनि फेरि फर्केर आउने हो है त। क्या चिल क्या, पानी चाहिँ नपरे हुन्थ्यो होइन, यतिको भए चाहिँ ठिक छ। अब 2 किलोमिटर त हो माथि। Let's go, let's go. Zipper चाहिँ लाउनै बिर्सेछ क्या। यो ब्यागकोमा कस्तो ठाउँमा रोकेछ यार। होइन त बाटो आधी लगेको, हेब्बी पानी पऱ्यो भने त लगिदिन्छ हौ है। अस्तिको जस्तो पानी पऱ्यो भने। कस्तो चिसो भयो यार मलाई त, बटन पनि लाउनै बिर्सेछ क्या। मैले तल सोधेको मान्छेलाई, तर आज धेरैजना जानुभएको छैन अरे माथि। कस्तो सही ठाउँमा आएर बसिरहेको रहेछ क्या टिप्पर पनि। आमामामामा, गोली छ नि ठाउँ त। फुलचोकीमा पहिला पहिला भूत आयो भन्थ्यो नि, आम्मा भूतको कुरा गरेर क्या म नै चिसो भइरहेको क्या। न्युजमा पनि आएको थियो, न्युज पेपरमा पनि छापेको थियो नि, हिउँ खेल्न जाँदाखेरि भूत आयो भनेर। यहीँसम्म मात्र हो। Seats. Government of Nepal, Ministry of Physical Infrastructure and Transport, Department of Road. अनि त्यो बाँकी जति चाहिँ हजुरहरूले पढ्नु होला है त। अब यहाँबाट माथि गयो भने चाहिँ पुलचोकीको माथि डाँडा हो होइन। सो माथिसम्म चाहिँ हामी जान्दैनौँ, हामी चाहिँ तलतिर फर्किने। मलाई अफ रोडिङमा हान्नै मन छैन क्या, त्यही भएर। ल म चाहिँ अब तल फर्किँदैछु बिस्तारै होइन। अब त्यही हो, अब बेस गर्न रटाउने भन्दा नि अब फर्किँदाखेरिको यसो सिनारी इन्जोय गर्नु होला होइन। अब यहाँ मेरो भिडियो हेरेर अब आइसक्नेहरूमा मध्येमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा छँदैछ how beautiful this place is है। मैले अब त्यो पुरा हुन्छ नि डिस्क्राइब पनि गर्न सक्दिनँ, तर यदि कोही आउनु भएको छैन भने चाहिँ यो भिडियो हेरेर रमाउनु होला। अनि नेक्स्ट टाइम तपाईँ पनि प्लान गर्नु होला आउने भनेर है, आउँदा हुन्छ। उता लगौँ भनेको यस्तो पहाड बनाएर रहेछ, फेरि बिचमा नाला रहेछ नि त, सो त्यही भएर बच्यौ तिमी, नत्र म त्यहाँ आउँथेँ हल्का फोटो खिच्न अरे होइन। त्यही त भन्दैछु त, घरमा बसेर हुँदैन क्या, निस्किनु पर्छ। निस्क्यो भने कस्तो रमाइलो हुन्छ, कस्तो शीतल हावा लागेको, आम्मामा मजा आइदिएर क्या, सही हो। यस्तो भएपछि त फ्रेस हुँदैन त, रिफ्रेस हुन्छ नि। वाह सही छ, दामी सक्यो। वाह हेर्न बस्ती बसेको है, तर यो एबेन्डन फ्याक्ट्रीहरू हो क्या, तर त्यहाँ चाहिँ मान्छेहरू पनि छ यार। रुखहरू तर नयाँ नयाँ त काटे होइन होला, पुरानो रुखहरू मजाले सुकाएर राखिरहेछ क्या, काटेर ल्याएर दामी देखिरहेछ। आम्मा होइन त भत्केको है। ऊ मार्बल डाँडा ऊ त्यहाँ माथि छ है, ऊ त्यहाँ माथि। हेलो झन्डैले पहिला म जाउँ त त्यसो भए। Okay, thank you so much my brother. दामी देखिरहेछ यार। आमा निहुऱ्यो भने त सास फेर्ने गाह्रो हुने यार। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। माछा होइन त्यो त भ्यागु त उयो ट्याडपोल उयो त्यो लुगा धोएको पानीले यो निलो भएर रहेछ क्या, दामी है। तर मलाई चटपट बनाइदिनु हो, चटपट बन्छ है, चटपट बनाइदिनु हो। कतिको बन्छ? 50को? 50को बनाइदिनु न त। खाइदिउँ न। चटपट म त धेरै पछि खानु लाग्यो यार चटपट।
चटपट चाहिँ मैले खाएर भ्याइसकेको छु। अब ग्लोभ्स स्लोभ्स लगाउँ होइन। चार्ज पनि धेरै छैन रहेछ, 36% जति बाँकी छ, तर भ्याउँछ अब। हस्, thank you. मिठो चटपट खाइयो है। अब यहाँबाट भाग्ने हो तुफान। अब त्यही नै हो, अब चटपट सटपट खाइहाल्यो होइन। के लेखिरहेछ मोती चौर। ल गाइज, अब चाहिँ म यहाँबाट ब्याक टु the home होइन। Thanks for watching this video till the end. जसले पनि लास्टसम्म हेर्नुभएको छ धेरै धेरै माया भन्दै यहाँबाट चाहिँ अब लाग्न चाहन्छु है त। साझा बसको त झन् के हो, ग्राउन्ड क्लियरेन्सै छैन रहेछ यार। ल अब चाहिँ यहाँबाट लागेँ। See you in the next video with new day new video. त्यतिन्जेलको लागि चाहिँ stay safe, stay blessed, stay healthy. Love you all. Bye bye. Bye bye. See you soon. Bye bye. Love you. Love you. Love you. Bye bye guys. Bye bye. Bye bye.